हामीलाई सद्भाव राख्नुहुने वैदिक सनातन संस्कृतिमा हिन्दू धर्मावलम्बी हुँ भन्दै गर्दाखेरि अनि साथसाथमा उहाँहरूको विश्वासको आड भरोसामा निर्माण। एकपटक यहाँहरूले जुन खेल्नुभएको भूमिकाप्रति हामी पुनः अब कार्य चाहिँ अब वास्तवमा अब बल्ल जे शीर्षकमा दिइएको हो त्यही शीर्षकमा खर्च गरेर 2 वर्ष किन करिब 200 करोडको करिब दुईका साथसाथै विशेष यहाँ गलत हुन लागेको देख्नुभयो भने खबरदारी गर्नुहुन्छ। अनि साथसाथ 30 गतेसम्म देवघाट महोत्सव हुन त पौषको 23 गतेबाटै हाम्रा विविध कार्यक्रमहरू अनुष्ठानहरू सुरु भइसकेका थिए। 23 गतेबाटै शिलान्यासदेखिका विविध कार्यहरू 27 गते हामीले शिलान्यास गऱ्यौँ। तत्पश्चात 1 गतेबाट महोत्सवका अन्य विविध कार्यहरू सुरु भएको जो यहाँहरू सबैलाई जानकारीमा छँदैछ। यहाँहरूले विभिन्न माध्यमबाट समाचार सम्प्रेषण गरेर यो महोत्सवलाई भव्य बनाउन साथ सहयोग पनि दिनुभएकै छ। हामीले महोत्सवका लागि भनेर देवघाट क्षेत्र विकास समिति सँगसँगै टोल विकास समिति, स्थानीय ओडा, त्यसै गरी नगरपालिका, यतापट्टि महानगरपालिका, उतापट्टि गाउँपालिका, दुवै जिल्लाका जिल्ला प्रशासन कार्यालय, त्यसै गरी जिल्ला प्रहरी कार्यालय लगायतका जति पनि प्रशासनिक र यो हाम्रो महोत्सवसँग सम्बन्ध राख्ने तालुकदार जति निकायहरू छन्, यहाँको टोल विकास संस्थादेखि लिएर टोल विकास समितिदेखि लिएर जिल्ला प्रशासनसम्मका सम्पूर्ण जति पनि निकायहरू छन् सबैसँग पूर्ण रूपमा सहकार्य गरेर सबैलाई पत्र लेखेर तत्पश्चात सबैजनासँगको चाहिँ सहकार्यमा यो महोत्सवलाई सुरक्षित हिसाबले सँगसँगै सभ्य हिसाबले र भव्य हिसाबले समापन गर्न सक्यौँ। यसका लागि सहयोगी सम्पूर्ण जति पनि हाम्रा यी निकायहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हामीले रसिद काट्दै गर्दाखेरि यहाँ जो महोत्सवमा उपस्थित भएर भक्तहरूले जुन दान दिनु हुँदै गर्दाखेरि यो दान र सङ्कलनका लागि पनि, सहयोग सङ्कलनका लागि पनि देवघाट क्षेत्र विकास समितिबाट रसिद एप्रुभ गराएर तत्पश्चात तिनै रसिदहरू मात्र काटेका थियौँ। जस अन्तर्गत रहेर देवघाट विकास समितिले 2081 9 21को पत्र सङ्ख्या 129 र 81 10 20को पत्र सङ्ख्या 138, यी दुईटा पत्रबाट हामीलाई रसिदहरू को सङ्ख्या निर्धारण गरेर चाहिँ हामीले तदनुरूप त्यही रसिदहरू प्रयोग गरिएका थियौँ, जसमा हामीले 3501देखि लिएर 80,000सम्मको रसिद छपाई गरेका थियौँ। र 3501देखि 80,000सम्मको रसिद छपाई गरेर प्रयोग गर्दा त्यो सबै प्रयोग भएन। 67,859वटा रसिद चाहिँ हामीले काट्यौँ विश्वजागरण महाअभियान ट्रस्टको तर्फबाट, यो महोत्सवको आयोजक समितिको तर्फबाट 67,859वटा रसिदहरू काटिए। अब हुन त देशैभरिबाट सरकारी तवरको आकलन, हाम्रो आकलन करिब करिब मिल्न गएको छ। 28देखि 30 लाख भक्तहरूको प्रत्यक्ष महोत्सवमा सहभागिता रह्यो भन्ने चाहिँ कुरो छ। सङ्घ संस्थाहरूले, धार्मिक सामाजिक सङ्घ संस्थाहरूले यद्यपि कार्यक्रम यो महोत्सवको मूल आयोजक देवघाट, यो देवघाट महामहोत्सवको मूल आयोजकका रूपमा हामी विश्वजागरण महाअभियान ट्रस्ट हुँदै गर्दाखेरि पनि अन्य 9वटा सङ्घ संस्थाहरूले चाहिँ बगर क्षेत्रमा कसैले पण्डाल लगाएर, कसैले टेबल मात्र राखेर, कसैले चाहिँ कुम्भ राखेर, कसैले डोनेसन बक्स मात्र राखेर गरेर 9वटा सङ्घ संस्थाले चाहिँ स्पष्ट देखिने गरी पण्डाल अथवा काउन्टर राखेर उहाँहरूले आफ्ना विविध गतिविधिहरू गर्नुभयो, आर्थिक एवं जिन्सी सङ्कलन पनि गर्नुभयो। त्यसै गरी देवघाटका सबै आश्रमहरूले आफ्ना आश्रम परिसरभित्र पनि रसिद काट्ने कार्यहरू गर्नुभयो। जसअनुसार प्रारम्भिक आकलन सबैका जस्तो त्यहाँ बगर क्षेत्रमा पनि जतिले राखेर, कसैले टेबल मात्र राखेर गर्नुभयो, कसैले पण्डाल नै बनाएर गर्नुभयो, ती 9वटा सङ्घ संस्था र आफ्ना आफ्ना आश्रममा समेत गरेका रसिद काटिएका, कसैले आश्रमका ठिक्क गेट अगाडि बसेर काट्नुभयो, कसैले आश्रम परिसरमै काट्नुभयो, कसैले तल बगर क्षेत्रमै गरेर काट्नुभयो। यो यसरी गर्दा करिब सबैतिरबाट 60 करोड बराबरको चाहिँ आर्थिक सङ्कलन भएको छ भन्ने यो चाहिँ प्रारम्भिक अनुमान हो। किनभने अब हामीले हजुरहरूको कस्तो भयो भन्दाखेरि यति जति भयो, भनेर उहाँहरूले दिएका उत्तरका आधारमा गरेको अनुमान हो। अब त्यो यकिन चाहिँ यसका जो निकायहरूले यदि चाहियो भने उहाँहरूले खोजी गर्नुहुन्छ होला, त्यो उहाँहरूको विषय भयो। हामीलाई उहाँहरूले दिनुभएको जानकारी अथवा हामीले कस्तो भयो त भनेर सोद्धा यस्तो भयो भन्ने हिसाबले दिएको जो उहाँहरूले नै दिनुभएको उत्तरलाई चाहिँ हामीले एकमुष्ट गर्दाखेरि पनि करिब 60 करोड रुपियाँ बराबरको चाहिँ आर्थिक सङ्कलन भएको चाहिँ हामीले अनुमान गरेका छौँ। अब कतिपयले प्रशासन आदिसँग हामीसँग सहकार्य गरेर गर्नुभयो, कतिले नगरी गर्नुभयो, त्यो उहाँहरूको विषय भयो। तत्पश्चात देवघाट क्षेत्रभित्र मात्रै दान समेत जोडेर अनि अब डुङ्गादेखि पार्किङदेखि होटल, खाजाघर, अस्थायी स्टलहरू, यातायात आदि सबै लगायतका यी सबै क्षेत्रहरूको चाहिँ आर्थिक कारोबार हेर्दाखेरि करिब 200 करोड, करिब 200 अर्बको चाहिँ देवघाट क्षेत्रभित्रै कारोबार भयो भन्ने आकलन रहेको छ। जसमध्येबाट यी मध्येबाट अब हामीले यहाँ प्रस्तुत गर्ने चाहिँ विश्व जागरण महाअभियान ट्रस्टले जो प्रयोग गरेका दान बाकस र त्यसै गरी हामीले काटेका 67,859वटा रसिदको हिसाब किताब चाहिँ हामीले सार्वजनिक गर्ने हो, किनभने अब हामीले त हामीसँग प्रत्यक्ष भएको हिसाब किताब सार्वजनिक गर्ने विषय रह्यो। त्यो बाहेक हामीले यो 67,859वटा जो रसिद र हामीले प्रयोग गरेका दान बाकस बाहेक पनि विश्व जागरण महाअभियान ट्रस्टको जिन्सी सामग्री सङ्कलन केन्द्रमा करिब 70 लाख बराबरको जिन्सी सामग्रीहरू उपलब्ध भएको थियो, प्राप्त भएको थियो, भक्तहरूले हामीलाई विश्वास गरेर दिनुभएको थियो। जस अन्तर्गत हामीले करिब 30वटा जति गुरुकुल जहाँ जहाँ सम्भव हुन्छ हामीले आह्वान त अब सबैलाई गऱ्यौँ, तर त्यो जिन्सी सामग्री भन्दा पनि भाडै ज्यादा पर्ने ठाउँमा त पठाउने कुरो भएन, तर सम्भव हुने र हामीले उपलब्ध गराउन सक्ने सम्मका स्थानहरूमा यहाँ आश्रमका लागि चाहिने निश्चित 3-4 महिनालाई पुग्ने सामग्री राखेर बाँकी रहेको शेष जिन्सी सामग्रीहरू 30वटा भन्दा बढी गुरुकुल, अनाथालय, अपङ्ग आश्रम, गौशाला, वृद्ध आश्रम आदि समेत गरेर 50वटा भन्दा बढी संस्थाहरूलाई हामीले वितरण गरेका छौँ। जो वितरण गरेका हरेक संस्थाबाट हामीलाई पत्रहरू प्राप्त भएका छन्। कसैले धन्यवाद पत्र पठाउनु भएको छ, कसैले जिन्सी सामग्री माग गरेर पत्र पठाउनु भएको छ र हामीले यहाँबाट पठाउँदै गर्दा के के सामग्री कति कति पठायौँ भन्ने कुरा हाम्रो यहाँ रजिस्टरमा इन्ट्रीका साथसाथै पठाएका अधिकांश सामग्रीको चाहिँ एकदम राति लाने कुराको त भिडियो खिच्न सम्भव भएन, नत्र बाँकीको चाहिँ हामीले भिडियो खिचेर समेत सबैको सुरक्षित राखेका छौँ र यसलाई चाहिँ सार्वजनिक रूपमा हेर्न चाहनुहुने व्यक्तिहरूले हामीले सामाजिक सञ्जालहरूमा पनि यसलाई राखिदिएका छौँ, ताकि यहाँबाट त पठाउने भने कहाँ कहाँ पठाए, के के गरे, कसो गरे भन्ने भोलि प्रश्न नआओस् भन्ने हिसाबले। र हामीबाट अब जो यहाँ हामीले हाम्रो आय व्यय जुन विश्व जागरण महाअभियान ट्रस्ट अन्तर्गतको आय व्ययको सम्बन्धमा चाहिँ के छ भने निर्धारित शीर्षकहरू हामीले बनाएर चाहिँ रसिद काटेका थियौँ। जस्तो निश्चित शीर्षकहरू मन्दिरमा चाहिँ शिलान्यासका लागि भनेर जो मन्दिरमा शिलान्यास कर्मका लागि अथवा मन्दिरमा एउटा जस्तो हामीले त्यो मन्दिर निर्माण गर्दै गर्दा पुरै पत्थरै पत्थरको मन्दिर निर्माण गर्ने भनेका छौँ, त मन्दिरका लागि एक शिला वा एक पत्थर समर्पण। त्यसै गरी 365 कोठाका आश्रम जो 120 कोठा करिब निर्माणको अन्तिम चरणमा छन् भने बाँकी शेष रहेका कोठाहरू अहिले निर्माणको अन्तिम चरणमा रहेका कोठाहरूलाई पनि फेन्सिङ लगायतका कार्यहरू गर्नुपर्ला, त्यसका लागि कोठाको लागि भनेर। त्यसै गरी चाहिँ हामीले छत ढलानका लागि भनेर एउटा कोठाको मैले छत ढलान गर्छु भनेर त्यसरी विविध शीर्षकहरू छुट्याएर नै रसिदहरू काटिएको थियो। र कुल काटिएको रसिद 3501देखि 74,000 त्यो करिब 74,031 नम्बरसम्मको रसिद हामीले काट्यौँ, जसमा 67,859वटा रसिदहरू काटिएका छन्। रसिद, क्युआर, बैङ्क ट्रान्सफर र दानपेटिका समेत गरेर हामीले 27,45,57,980 रुपैयाँ यति चाहिँ हाम्रोमा नगद सङ्कलन भएको छ।
यहाँहरू सबैको मायाले गर्दा देवघाट महामहोत्सव साँच्चै सम्पन्न भएको छ, अपूर्व सम्पन्न भएको छ। आय व्यय पनि आज हामी सार्वजनिक गरेका छौँ। सबै चाहिँ सिएका टिम र ब्याङ्कका टिम र पूज्य प्रभुजीहरूको टिमले चाहिँ यसलाई तयार पार्नुभएको छ। हाम्रो मित्र जुन प्रश्न गर्नुभयो स्वघोषित महाराज भनेर, मेरो अगाडि चाहिँ स्वघोषित महाराज पहिलोपटक आयो। यद्यपि बाहिर बाहिर भन्ने गरिन्छ भन्ने सुनेको छु मैले।
यो मेरो प्रश्न होइन, आम जनताको प्रश्न हो।
हजुरले प्रश्न स्वघोषित भन्दा पनि हामीसँग लगभग 300-400 भन्दा बढी सङ्घ संस्थाले मलाई सम्मान गरेका छन्। ती प्रत्येक सम्मान पत्रहरूमा महाराज लेखेर आएको छ। यद्यपि यहाँहरू नमान्न मिल्छ, मान्नै पर्छ भनेर हामीले चाहिँ भन्दैनौँ। महाराज भन्दैमा ठुलो भइने, नभन्दैमा सानो भइने चाहिँ पटक्कै होइन।
यो चाहिँ भक्तहरूले, सङ्घ संस्थाहरूले, साधु महात्माहरूले श्रद्धावसात दिएको एउटा पदवी जस्तो हो। यद्यपि यसलाई हुनैपर्छ भनेर मैले त कहीँ भनेको छैन, होइन। स्वघोषित भन्दै गर्दा मैले चाहिँ म महाराज हो भनेर कहिले भन्ने जस्तो लाग्दैन। यद्यपि यसलाई चाहिँ यहाँहरू यसरी बुझिदिनु होला। यद्यपि यो सान्दर्भिक अहिलेको पत्रकार सम्मेलन यो विषयमा होइन, तर पनि प्रश्न गर्नुभयो हजुरले, प्रश्न गरेपछि उत्तर दिन हामी दिनुपर्छ। र
भनेको यो महाराजको अर्थ के हो त?
सम्मानित पद मात्रै, त्यसको अर्थ केही पनि छैन।
जस्तो तपाईँले ब्यानरमा पनि लेखेपछि सबै स्वीकार्नु भयो नि त यो त।
गुरु भने जस्तै। हजुर,
ब्यानरमा लेखिया छ, अर्काले भन्ने भन्दा पनि तपाईँहरूको हरेक ब्यानरमा महाराजजी भनेर लेखिया छ।
यो चाहिँ सम्मान दिएको कुरा हो कि भक्तहरूले सम्मान दिएको छ।
यसको के यहाँ कुनै योग्यता या यो बापतको यति गरे बापतको भन्ने छैन।
गर्न त मैले केही पनि गर्न सकेको छैन हजुर, गर्न बाँकी छ, धेरै गर्न बाँकी छ। म त यहाँ तुच्छ व्यक्ति हो, किरो बराबर हो। मलाई सम्मान गर्नुपर्छ भनेर मैले कहिले भने पनि छैन, नगर्नुहोस्। नगर्दा पनि हामी काम गर्न धेरै बाँकी छ। भर्खर युवा छौँ, भर्खर 30-35 वर्ष, 34-36 वर्षको छु होइन, धेरै गर्न बाँकी छ। भोलि गएर हामी मरेपछि यहाँहरूले योग्य मान्नुभयो भने दिनु होला।